साथीहरु नमस्कार। आजको विषय रहेको छ टेक्स्टलाई चाहिँ हामी कसरी साउन्डमा अथवा कसरी हामी MP3 मा कन्भर्ट गर्न सक्छौँ, त्यो कुरा म तपाईहरुलाई सिकाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
तपाईहरुलाई म मेरो ल्यापटपको स्क्रिनमा लिएर आइसकेको छु र मेरो ल्यापटपको स्क्रिनमा आइसकेपछि सबभन्दा पहिले तपाईहरुले यहाँनिर खोल्न सक्नुहुन्छ ब्राउजर, जुनसुकै ब्राउजर खोल्दा नि हुन्छ। र टेक्स्टलाई चाहिँ म कसरी MP3 मा कन्भर्ट गर्ने भन्ने कुराको जानकारी यहाँनिर तपाईहरुलाई दिँदैछु। सबभन्दा पहिले तपाईहरुले यहाँनिर खोल्न सक्नुहुन्छ ब्राउजर। मैले यहाँनिर गुगल क्रोम ब्राउजर खोल्छु र खोलिसकेपछि यहाँनिर तपाईहरुले देख्नुहुन्छ एड्रेस बार, यहाँनिर साउन्ड अफ टेक्स्ट लेख्नुहोस्, SOUND sound of TEXT text.com, त्यसो इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यहाँनिर एउटा पेज खुल्छ। यहाँनिर मैले एउटा शब्दहरू यहाँनिर टाइप गर्छु म। Subscribe my YouTube channel C Success भनेर यहाँनिर मैले यति नै टाइप गरेँ र यति टाइप गरिसकेपछि यहाँनिर मैले सबमिट गर्छु। सबमिट गरिसकेपछि अलिकति तल यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर लेखिएको छ नो साउन्ड लेखिएको छ अहिले। र सबमिट गरिसकेपछि यहाँ तल आउँछ हाम्रो, यहाँनिर कन्भर्ट भइरहेको छ subscribe my YouTube channel C Success हैन। र मेरो युट्युब च्यानलको नाम चाहिँ सी सक्सेस रहेकोले मैले यहाँनिर यो टाइप गरेँ र यहाँनिर हाम्रो कन्भर्ट भएर आइसकेको छ। र कन्भर्ट भएर आइसकेपछि म एकपल्ट प्ले गर्छु साथीहरू।
Subscribe my YouTube channel C Success.
यहाँनिर यसरी चाहिँ यो कन्भर्ट भएर आउँछ र यो भोइसलाई चाहिँ हामी डाउनलोड गर्न सक्छौँ साथीहरू, यसरी स्टार्ट डाउनलोड। र यहाँनिर मैले फोल्डर ओपन गर्छु र फोल्डर ओपन गरिसकेपछि यहाँनिर रहेको छ योभन्दा अगाडिको मेरो यो बनाएको, यो रेकर्ड गरेको र यो अहिलेको यो हो।
Subscribe my YouTube channel C Success.
हेर्नुहोस् यसरी साथीहरू तपाईहरुले इङ्ग्लिसमा बोल्न नजाने तापनि इङ्ग्लिसबाट भिडियो बनाउन सक्नुहुन्छ यसरी कन्भर्ट गरेर, र अरू अन्य कुनै भाषामा पनि तपाईले बनाउन सक्नुहुन्छ र त्यही भाषाको ल्याङ्ग्वेज तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै साथीहरू यहाँनिर नेपालीबाट पनि कन्भर्ट गर्न सकिन्छ। नेपालीमा पनि तपाईलाई बोल्न आउँदैन अथवा बोल्न अप्ठ्यारो लाग्छ भनेपछि यहाँनिर तपाईले नेपाली टाइप गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मेरो यहाँनिर EN रहेको छ, यहाँनिर मैले नेपाली गराउँछु र यहाँनिर चाहिँ टाइप गर्छु कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसरी यहाँनिर मैले नेपाली टाइप गरेँ। नेपाली टाइप गरिसकेपछि मैले यहाँनिर सबमिट गरिदिन्छु र यहाँनिर इङ्ग्लिस रहेको छ, युनाइटेड इङ्ग्लिस, यहाँनिर चाहिँ मैले नेपाली सिलेक्ट गर्छु र यहाँनिर सबमिट गरिदिन्छु साथीहरू। सबमिट गरिसकेपछि यहाँनिर साथीहरू कन्भर्ट भएर आइसकेको छ।
नेपाली।
कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
र यसरी चाहिँ यो भोइसमा चाहिँ हामीले शब्दलाई चाहिँ अथवा शब्दहरूलाई चाहिँ हामी यसरी MP3 मा कन्भर्ट गर्न सक्छौँ र यहाँ यसरी डाउनलोड गर्न सकिन्छ साथीहरू। डाउनलोड भइसक्यो।
कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
हुन्छ साथीहरू, आजको जानकारी यति नै। यसरी चाहिँ हामी एउटा टेक्स्टलाई चाहिँ MP3 मा अथवा हाम्रो भोइसमा, आफ्नो नभएर अरूको भोइसमा चाहिँ हामी यसरी कन्भर्ट गर्न सक्छौँ साथीहरू। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरूको सम्पूर्ण जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै युजफुल विषय लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।